निर्वाचन आयोगले आचारसंहिता सही रूपमा पालना गर्छ, दलले सही रूपमा पालना गर्छ, विश्वास चाहिँ मैले त्यति देखिरहेको छैन है। निर्वाचन आयोगप्रति आम नागरिकको विश्वास अलि मैले जति हुनुपर्ने त्यो पाइरहेको छैन। र जुन हिसाबमा दल दर्ता गर्ने, उम्मेदवार दर्ता गर्ने र आचारसंहिता कार्यान्वयन गर्ने क्रममा निर्वाचन आयोगले खालि स्पष्टीकरण सोधेर मात्रै बस्ने हो कि त्यो कारवाही हुन्छ भन्ने विश्वास अहिले मतदातालाई र आम नागरिकलाई यदि आचारसंहिता उल्लङ्घन भयो भने निर्वाचन आयोगले उम्मेदवार रद्द गर्छ है, जितिसकेपछि पनि त्यो परिणाम चाहिँ रद्द गर्छ भन्ने विश्वास त दिलाउन सकिरहेको छैन। त्यो प्रति म निर्वाचन आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को, निर्वाचन प्रक्रियालाई सहयोग गर्न भनेर निर्वाचन पर्यवेक्षण हामी राष्ट्रिय अन्तर्राष्ट्रिय गरिरहेका छौँ। हामी निर्वाचनको विश्वसनीयता गर्नको लागि सहयोग गर्न गरेको यो कार्यक्रम हो यो। तर निर्वाचन आयोगले अनुमति दिने बेलामा र परिचय पत्र बनाउने बेलामा जुन हिसाबमा सहयोग गर्नुपर्ने थियो छ, त्यो हामीले पाइरहेका छैनौँ। त्यो प्रति निर्वाचन आयोगले मेरो अनुरोध के छ भन्दा तपाईँहरूको तर्फबाट होइन, तपाईँहरूको पनि मूल्याङ्कन गर्न हामी आएका हौँ। हामी पर्यवेक्षण भनेको निर्वाचन आयोगको ओभरअल प्याकेज पर्यवेक्षण गर्ने हो। यो काममा निर्वाचन आयोगले तपाईँहरूले दिएको अनुमति अनुसार हामीले काम गर्नुपर्छ। काम गरेन भने यसलाई कानुनी प्रक्रियाबाट यसलाई हेर्ने दृष्टिकोण छँदैछ। त्यही हुनाले परिचय पत्र बनाउने, पर्यवेक्षकहरूलाई खुला रूपमा सबै ठाउँमा जाने परम्परा बसाल्नु पर्यो।